कुनै बेला नेपाली राजनीति वृत्त तताएको थियो एमसीसी परियोजना अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन। अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसीको त्यति बेला नेपालमा व्यापक चर्चा भयो। राजनीतिक दलदेखि सबै तह र तबकाका नागरिकहरू दुई कित्तामा विभाजन भए, एमसीसीको पक्ष र विपक्षमा। नेपालमा लागू गर्नुपर्छ भन्ने र एमसीसी नेपालका लागि घातक हुन्छ भन्ने विषयमा विवाद चर्कियो। एमसीसी राष्ट्रका लागि घातक भन्दै नारा जुलुस पनि भए। त्यतिबेला अमेरिकी अनुदान सम्झौता किचलो पारी मुलुकलाई नै सकसमा पारेका थिए राजनीतिक दलहरूले। चर्को विवाद र लामो समयको बहसपछि अन्ततः नेपालमा बहुप्रतीक्षित एमसीसी परियोजना कार्यान्वयन सुरु भयो। अहिले फेरि त्यस्तै चर्चामा छ बीआरआई। अब चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई त्यसरी नै विवादित तुल्याउँदैछन् राजनीतिक दलहरूले। बीआरआईको पक्ष र विपक्षमा उभिएका छन् राजनीतिक दलका नेताहरू। एमसीसी सम्झौता मार्फत 50 करोड अमेरिकी डलर अनुदान सहायता विरुद्ध खरो रूपमा उत्रिएका नेताहरू पनि अहिले चीनसँग बीआरआई सम्झौता गर्न खुट्टा कमाउनु हुँदैन भन्ने पक्षमा छन्। बीआरआईको पक्षमा रहेका नेताहरू चीनबाट ऋण होस् या अनुदान स्वीकार गर्न पछि हट्न नहुने अडानमा छन्। उता कंग्रेस मुलुक भने ऋणको चंगुलमा फस्दै गएको हुँदा अनुदान मात्र स्वीकार गर्नुपर्ने पक्षमा उभिँदै आएको छ। सत्तारूढ एमाले पनि बीआरआई सम्झौताकै पक्षमा उभिएको छ, ऋण होस् या अनुदान। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अनुदानकै पक्षमा उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। यसबारे उनले पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँग पनि राम्रैसँग सरसल्लाह गरिसकेका छन्। अहिले फेरि बीआरआईको चर्चा सुरु भएको हो प्रधानमन्त्री केपी शर्मा ओलीकै चीन भ्रमणले। राजनीतिक वृत्तमा यसबारे सहमति जुटाउने प्रयास भएको छ। हुन त नेपालले यसको ढाँचामा सहकार्य सम्बन्धी सहमति गरेको 7 वर्ष पूरा भइसकेको छ। यो परियोजनामा नेपाल सन् 2014 देखि नै जोडिएको हो। नेपालले सन् 2014मा यस परियोजनामा सैद्धान्तिक सहमति जनाउँदै सन् 2016मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट गरेको थियो भने सन् 2017मा बीआरआई परियोजनामा हस्ताक्षर गरेको थियो। सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङले गरेको नेपाल भ्रमणका क्रममा बीआरआईका बारेमा गम्भीर छलफल भएको थियो। भ्रमणपछि जारी गरिएको संयुक्त वक्तव्यमा पहिलो नम्बरमै बीआरआईको बारेमा उल्लेख रहेको थियो। चीन र नेपालले बीआरआईलाई व्यापक रूपमा सबै क्षेत्रमा पारस्परिक लाभकारी सहयोग गहिरो बनाउने, समृद्धिको साझा प्रयास गर्ने र यस क्षेत्रमा शान्ति, स्थिरता र विकास कायम गर्न आफूहरू समर्पित गर्ने अवसरका रूपमा लिएको उल्लेख गरिएको थियो। राष्ट्रपति सीको भ्रमणपछि नेपालमा बीआरआई सम्झौता कार्यान्वयनका लागि निकै प्रयास पनि भयो। बीआरआईको अवधारणा अनुसार पहिलो चरणमा दुई सरकारले परियोजना छनौट, दोस्रो चरणमा चीन सरकार नियन्त्रित कम्पनीले ती परियोजनाको व्यावसायिक सम्भाव्यता अध्ययन र तेस्रो चरणमा चिनिया सरकारी बैंकले ऋण प्रवाह गर्नेछ। बीआरआई कार्यान्वयनका 3 चरणमध्ये अहिलेसम्म नेपाल पहिलो चरणमै रहेको छ। नेपाल र चीन सरकारबाट बीआरआई अन्तर्गत परियोजना छनौट नै भएका छैनन्। चीनले यो परियोजना अघि सारेको भने दशक पूरा भइसकेको छ। सन् 2013 को सेप्टेम्बरमा काजाकिस्तानको भ्रमणमा रहेका बेला चिनिया राष्ट्रपति सीले बीआरआई परियोजनाको घोषणा गरेका थिए। यो धारणा पुरानो सिल्क रोडको नयाँ स्वरूप हो। यसले विश्वलाई एक क्षेत्र एक सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ। यो एक विशाल र महत्वाकांक्षी परियोजना मानिएको छ। बीआरआई परियोजना सुरु भएदेखि परियोजनाले विकास निर्माणको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको पनि जनाएको छ। बीआरआई परियोजना चीनबाट सुरु भएर अहिले विश्वभर फैलिएकाले यसलाई झनै प्रभावकारी बनाउने लक्ष्य अगाडि सारिएको छ। यो परियोजनाले विश्वसँग संयुक्त विकास र अभ्यास र समृद्धिको यात्रामा अगाडि बढ्ने उद्देश्य लिएको छ।